ल भाइ बहिनीहरू, अब चाहिँ बागमती प्रदेशको 10मा सोधेको क्वेसनहरू है, सिम्प्लिफाई छ, सल्युसन लेखौँ है। Solution 1 upon x minus y minus x plus y upon x square minus y square is equals to 1 upon x minus y minus x plus y छ है। मुनिकोलाई चाहिँ फर्मुला चाहिँ x a square minus b square formula के हो त भन्दाखेरि a plus b a minus बीको फर्ममा जान्छ। अब x plus y x plus y cancel हुन्छ, के रिमेनिङ हुन्छ त भन्दाखेरि 1 upon x minus y minus माथि पनि कति, यसको पनि के हुन्छ त माथि न्युमरेटर भनेको 1 हुन्छ, डिनोमिनेटर कति चाहिँ एक्स माइनस why हुन्छ। अब यो दुइटा के एलसिएम इक्वल छ होइन, x minus y x minus y। अब एक्स माइनस why एलसिएममा यो र यसले यसलाई डिभाइड गर्दा 1 हुन्छ, 1ले 1लाई मल्टिप्लाई गर्दा 1 हुन्छ, माइनस एज it is, यसले यसलाई डिभाइड गर्दा 1 हुन्छ होइन, इक्वल इक्वललाई डिभाइड गर्दा 1 हुन्छ, त्यो 1ले माथिको न्युमरेटर 1लाई मल्टिप्लाई गर्दा 1 हुन्छ। के हुन्छ त is 1 minus 1 भनेको 0 upon x minus y। X जिरोलाई कुनै पनि नम्बरले डिभाइड गर्दाखेरि कति हुन्छ त, अथवा कुनै पनि फ्याक्टर अथवा कुनै पनि नम्बर कुनै पनि भेरिएबलले जिरोलाई डिभाइड गर्दाखेरि त्यसको भ्यालु भनेको चाहिँ 0 नै हुन्छ। This is the answer. Bagmati प्रदेशको 10 बीमा सोधेको क्वेसन छ, सल्भ छ है। 25 to the power x minus 6 into 5 to the power x plus 1 plus 125 is to 0 छ है। र सल्युसन सेम क्वेसन हामी सारौँ है। सेम क्वेसन के 25 to the power x minus 6 into 5 to the power x plus 1 plus 125 is equals to 0 छ। अब अर 25लाई हामीले 5को स्क्वायर लेख्न सक्छौँ, 5को स्क्वायर है, यो पावर यो पनि पावर हो, एक्स पनि पावर हो, एक पावर एक बस्छ, अथवा 2 इन्टु एक्स हुन्छ है, माइनस 6 इन्टु यहाँ 5को पावर दुइटा छ, एउटा एक्स छ अर्को के छ त प्लस 1 छ, यसलाई सेपरेट गरौँ, 5 x dot 5 to the power plus 1 हुन्छ, प्लस प्लस लेखिरहनु पर्दैन, plus 125 is equals to 0 हुन्छ। अब चाहिँ अझै एकचोटि 5 to the power 2x minus 5 to the power 1 भनेको 5 नै हो, 5 इन्टु 6 भनेको 5 6 30 into 5 to the power x plus 125 is equals to 0। Question यस्तो छ है। अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँ सब सल्भ गरिसकेको छौँ। अब लेट गर्नुपर्ने हुन्छ है, 5 to the power x छ, यहाँ 5 to the power 2x छ, 5को पावर एक्सलाई चाहिँ हामी लेट गरौँ, let 5 to the power x is equals to a भनेर लेट गरौँ त। के हुन्छ त भन्दाखेरि then 5 to the power x मात्रै भनेको के हो, 5को स्क्वायर छ भने एकको के हुन्छ त स्क्वायर हुन्छ, माइनस 30 इन्टु होइन, इन्टुलाई डट दिँदा पनि हुन्छ, 5 to the power x भनेको ए हो, plus 125 is equals to 0, dot नआउने एकदम हुन्छ होइन, इन्टु हुन्छै हुन्छ। यो फ्याक्टरेसन फर्ममा आयो। के गर्नुपर्छ त भन्दाखेरि यहाँ 1 हुन्छ कोफिसियन्ट है, ए को कोफिसियन्ट 1ले 125लाई मल्टिप्लाई गर्दा 125 हुन्छ, जोड्दाखेरि 30 आउनुपर्छ। अब 125लाई ब्रेक गरौँ त, 125लाई 5ले गरौँ न, 5 2 जा 10, 2 जा 5 5 जा 25 हुन्छ, 5 प्लस 25 भनेको कति हो त 30 हो। Or a square minus 5 plus 25 भनेको 30 हो, ए छँदैछ प्लस 125 छँदैछ is equals to 0। Or a square छँदैछ है, माइनसले भित्रको सानोलाई एले भित्रको नम्बरलाई मल्टिप्लाई है गर्नुपर्छ, माइनस इन्टु प्लस भनेको माइनस 5 इन्टु ए भनेको 5 ए, माइनस इन्टु प्लस भनेको माइनस 25 इन्टु ए भनेको 25 a plus 125 is equals to 0। Or यो दुइटाबाट कमन के आउँछ त भन्दाखेरि ए कमन आउँछ, ए स्क्वायरबाट ए कमन आउँदा ए हुन्छ, माइनस 5 एबाट ए कमन आउँदा 5 हुन्छ है, माइनस कमन आयो। यो दुइटालाई यो दुइटाबाट 25 र 125बाट कमन भनेको 25 कमन आउँछ है। के हुन्छ त अब 25 एबाट 25 कमन आउँदाखेरि ए मात्रै हाम्रो रिमेनिङ हुन्छ है, प्लसलाई 1ले डिभाइड गर्दा कति हुन्छ, ए माइनसले डिभाइड गर्दा माइनस हुन्छ, 125लाई 25ले डिभाइड गर्दा 5 हुन्छ, is equals to 0। Or यो दुइटाबाट कमन के आउँछ त ए माइनस 5 आउँछ है, रिमेनिङ के छ त भन्दाखेरि a minus 25 is equals to 0। यहाँबाट आइदर गर्नु पऱ्यो कि हामीले, either a minus 5 is equals to 0, a minus 5 is equals to 0 or a minus 25 is equals to 0 or a is equals to minus 5 भन्दा के हुन्छ प्लस 5 हुन्छ, or a is equals to minus 25 भन्दा के हुन्छ प्लस 25 हुन्छ। अब returning the value of a, returning the value of a, returning the value of a, we get के हुन्छ त भन्दाखेरि ए भनेको त हाम्रो 5 to the power x हो, ए को प्लेसमा 5 to the power x लेख्नु पऱ्यो। 5 to the power x होइन, ए भनेको 5 to the power x is equals to 5 छ। Therefore x is equals to होइन, बेस इक्वल छ भने पावर इक्वल हुन्छ, 5 को पावर यहाँ 1 छ भनेपछि x is equals to 1 and a भनेको 5 to the power x छ is equals to 25 छँदैछ, or 5 to the power x is equals to 25 भनेको 5 को स्क्वायर हो। बेस इक्वल छ भने पावर के हुन्छ इक्वल हुन्छ। Therefore x is equals to 2। अब x is equals to 2 होइन, x is equals to 2 आइसक्यो कि एक्स होइन, बेसहरू इक्वल छ भने पावर इक्वल हुन्छ होइन, x is equals to 2 हुन्छ। अब एक्स इक्वल दुइटा एउटा 1 आयो, अर्को कति हो त 2 छ। Therefore x is equals to एउटा 1 अर्को कति हो त 2, 1, 2 is the answer.